दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको संवादमा हामी केही दिन अघि बाराको सिमरामा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि गरिएको हत्या र उक्त हत्या प्रकरणमा आज मध्यरातमा सरकारले पीडित परिवारसँग 3 बुँदे सहमति गरेको छ। कानुन संशोधन अथवा कानुन पुनरावलोकनको लागि अध्ययन समिति गठन गर्ने, गरिमा चौधरी अथवा 3 वर्षीय बालिकाको शालिग निर्माण गर्ने लगायतका 3वटा बुँदामा सरकारले पीडित परिवारसँग रातारात सहमति गरेको छ। यो सहमति कतिको लागू हुन्छ हुँदैन लगायत अहिले देशमा देखिएको समसामयिक विषय प्रधानमन्त्री बालेन्द्र शाहको अहिले पश्चिम नेपालको भ्रमण र उक्त भ्रमणलाई लिएर अहिले आइरहेको मिश्रित प्रतिक्रिया, कतिले यसलाई निजी भ्रमणको रूपमा हेरिरहेका छन् भने कतिले निजी भ्रमण प्रधानमन्त्रीको यसरी गुपचुप रूपमा गर्न सकिन्छ, निजी हुन्छ प्रधानमन्त्रीको कुनै पनि भ्रमण भन्ने लगायतको विषय उठान भइरहेको छ। यी लगायत अहिलेको समसामयिक विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलको निम्ति आज मेरो पाहुना हुनुहुन्छ जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरदसिंह यादव। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
अब तपाईँ बाराको सिमरा पुगेर हिजो अबेर साँझ काठमाडौँ पुग्नुभयो, आज हामी बस्दैछौँ। तपाईँ काठमाडौँ आउनु पनि सँगसँगै तपाईँ जेको लागि त्यहाँ पुग्नुभएको थियो त्यही प्रकरणको पीडित परिवार काठमाडौँ आएर गृह मन्त्रालयमा बसेर मध्यरातमा 3वटा बुँदामा सहमति भएको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यस्तो छ, यो जुन घटनाहरू अहिले घटिरहेछ खास गरेर तराई मधेसको सन्दर्भमा र त्यसमा पनि महिलाहरूमाथि जुन किसिमको आपराधिक जघन्य अपराधहरू यो देशमा घट्दैछ, एउटा ज्वलन्त एउटा एकदमै आङसिरिङ हुने घटना त्यो अबोध बालिका गरिमा चौधरी जो मात्र 3 वर्षका थिए, उहाँलाई त्यो बच्चालाई जसरी बलात्कार गरेर जसरी हत्या गरिएको छ र पुरै समग्रमा त्यो क्षेत्र आन्दोलित। म हिजो त्यहाँ जाँदाखेरि उहाँको बुवा आमालाई पनि भेट्ने मौका पाएँ, उहाँहरू विक्षिप्त अवस्थामा हुनुहुन्थ्यो। प्रशासन कलैया पुगेर एसपी साहेबसँग पनि भेटेर त्यो घटनाको के कस्तो भइरहेछ र उहाँहरूले कसरी न्याय पाउनुहुन्छ भन्ने कुरामा म चाहिँ अलिकति चिन्तित थिएँ र पुगिसकेपछि भेटेँ र प्रशासनले पनि आश्वस्त पार्दै हुनुहुन्थ्यो कि हामी यो घटनालाई कसरी हुन्छ उहाँहरूलाई न्यायसम्म पुर्याउँछौँ। र त्यही बिचमा हिजो नै राति बुवा आमालाई, गरिमा चौधरीको बुवा आमालाई जसरी गृह मन्त्रालयमा बोलाएर, किनभने उहाँहरूको माग के थियो भने मैले भेट गर्दा पनि बुवा आमाले हाम्रो त्यो मनोज चौधरी र मनमती चौधरीजीको माग के थियो भने कानुन मन्त्री महिला हुनुहुन्छ, कानुन मन्त्री र गृहमन्त्री सुदन गुरुङजी यहाँ आउनुपर्छ र यही ठाउँमा जहाँ घटना भएको छ त्यही ठाउँमा बसेर उहाँले चाहिँ हामीलाई न्याय दिनुपर्छ भन्ने उहाँको माग थियो। अरू हाम्रो केही पनि माग छैन भनेर उहाँहरूले भनिराख्दाखेरि जसरी उहाँहरूलाई त्यहाँबाट लिएर काठमाडौँ गृह मन्त्रालय ल्याएर 3 बुँदे जुन सम्झौता भयो, अब यो 3 बुँदे सम्झौतामा मैले देखेको एउटा त कानुनको पुनरावलोकन भनेको छ, अर्को बच्चाको शालिगको निर्माण भनेको छ, अर्को चाहिँ उहाँहरूको जात धर्मको हिसाबले अन्त्येष्टि गर्ने।
अन्त्येष्टि गरिने,
यसलाई अब कसरी हेर्ने हो, मेरो हिसाबले यो कुनै किसिमको प्रभाव पार्ने खालको यो 3 बुँदे सम्झौताले कुनै प्रभाव पार्दैन।
उहाँहरूको जात धर्मको आधारमा अन्त्येष्टि गर्ने भन्ने पनि सहमति हुन्छ भने के हो त्यो?
होइन, मैले त्यही भन्दैछु कि यो घटना एउटा प्रतिनिधि घटनाकै रूपमा लिनुहुन्छ भने यो विभत्स घटना हो र हाम्रो समाज कहाँ जाँदैछ। अहिले त्यो घटना घटिसकेपछि तपाईँको 5औं दिन आएर गृहमन्त्रीले यहाँ परिवारले बोलाएर जसरी सम्झौता गरेको छ र जुन कुराहरूमा सम्झौता गरेको छ, यो चिजले केही फरक पर्छ जस्तो मलाई लाग्दैन। कानुन पुनरावलोकन गरेर नै हुने भए धेरैचोटि यस्ता कुराहरू, यस्ता घटनाहरू, चाहे त्यो निर्मला पन्त बहिनीको घटनादेखि लिएर अहिलेसम्म कति धेरै घटना खास गरेर महिलामाथि जघन्य अपराधहरू, बालबालिकाहरूमाथि जघन्य अपराधहरू भएको छ।
किन फरक पर्दैन र?
जबसम्म राज्यले कडा कानुन फास्ट ट्र्याकमा लगेर न्याय पीडितलाई दिँदैन र सामाजिक रूपमै यो नेपाली जुन अहिले हाम्रो समाज जुन एउटा कुन किसिमले भनौँ एकदमै दुखलाग्दो छ कि आजभन्दा 10-15 वर्ष अगाडि हेर्नुभयो भने यो समाज थिएन क्या हाम्रो समाज, नेपाली समाज मिलेर र खास गरेर अपराधमा कम विश्वास गर्ने, अपराध हुनु हुँदैन भन्ने समाज हो। तर अहिलेको यो जेनेरेसन, अहिले नयाँ जुन भनौदाहरू छ, यिनीहरूको जुन क्रियाकलापहरू हेर्छु होइन, झन् समाज भाँडिएको अवस्था छ कि।
कसैले कसैलाई विश्वास गर्ने अवस्था छैन। अब जहाँसम्म गरिमा बहिनीको बच्चाको कुरा छ, ठिक छ, उहाँको बुवा आमाले आएर सम्झौता गर्नुभयो। अब हामी एउटा नागरिकको नाता, जनप्रतिनिधिको नाताले यसलाई स्वागतै गर्नुपर्छ। तर अर्कोतिर के छ भने यो तीन बुँदेले यो घटनालाई सम्बोधन गर्दैन भन्ने हाम्रो मान्यता।
किन त्यस्तो लाग्यो तपाईँलाई? किन भन्दाखेरि आमा बुवाको माग पनि सडकमा बसेर बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने खालको माग हो, उहाँहरूको मुख्य मागै त्यही हो।
त्यही त मैले त्यही जोडेँ कि
अनि यता गृह मन्त्रालयमा बोलाएर हुन्छ हामी कानुन पुनरावलोकनको लागि समिति गठन गरेर एक हप्ताभित्र तपाईँहरूको माग पुरा गर्छौँ भने जसरी सहमति गरिसक्नु भएको छ त।
यो कस्तो भयो भने त्यो नानु गरिमाको यो केसमा उहाँको आमा बुवाको मात्रै आन्दोलन भएन, त्यहाँ अहिले पनि आन्दोलन तपाईँको यहाँ माइतीघर मण्डलादेखि लिएर देशभरि छ।
देशभरि आन्दोलन छ।
र यो के छ भने अब आउने दिनमा अहिलेको दुई तिहाईको सरकारले कानुन मन्त्री महिला भएको नाताले पनि महिलामाथि हुने अपराध र हिंसा बलात्कार जन्य कसुरहरूमा जबसम्म तपाईँले कडाभन्दा कडा कानुन, अब यहाँ कस्तो छ भने हामी कुनै इन्टरनेसनल लेभलमा मानव अधिकारहरूको कुरा गरेर हामीले यहाँ मृत्युदण्डको सजाय दिनु हुँदैन भन्ने हामीले ट्रिटीहरूमा साइन गरेका छ भन्ने कुराहरू छ। देश सुहाउँदो कानुन बनाउन सक्नुपर्छ हाम्रो देशमा। हो, त्यो बेलामा यस्ता किसिमका गतिविधिहरू, यस्ता किसिमका अपराधहरू हुँदैन थियो होला। तर आज जुन किसिमले हरेक एक दिन बिराएर अर्को दिन महिलामाथि जुन किसिमको, तपाईँको नाबालिग बच्चाहरूमाथि जुन किसिमको अपराधहरू हुँदैछ, हेर्नै नसक्ने, सुन्नै नसक्ने, पत्याउनै नसक्ने अपराधहरू हुँदैछ। अब हाम्रो समय के आएको छ भने त्यो कानुनहरूलाई परिमार्जन गरेन संविधान संशोधन, कानुन संशोधन मार्फत कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ, मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने हाम्रो माग छ।
डाक्टर साहब, यो एक हप्ताभित्र हामी पुनरावलोकन गर्छौँ, हेर्छौँ भनेर भनेको चाहिँ के हो? म यसमा जान किन खोजिरहेको छु भन्दाखेरि धेरै घटनाहरूमा सरकारले पीडित पक्षलाई ललाइ फुकाई गर्ने सहमतिहरू कार्यान्वयन हुँदैन यो देशमा। एकछिनको लागि मत्थर पार्नको लागि, आफू विरुद्ध उठिरहेको आवाजहरूलाई दबाउनको लागि सहमति गर्नको लागि गरे जस्ता घटनाहरू कति छ कति छ यसमा तपाईँ हामी वाकिफ छौँ। त्यही भएको भएर यो के हो, यो एक हप्ताभित्र हामी पुनरावलोकनको लागि समिति गठन गरेर हेर्छौँ भने के हो?
यस्तो छ, हेर्नुहोस् तपाईँले अब यो भर्खर घटित घटनाहरूलाई जोड्नुभयो भने जसरी सुनसरीमा जातीय दङ्गा, धार्मिक दङ्गा भयो, त्यहाँ हाम्रा भाइहरूले ज्यान गुमाए, त्यहाँ गोली चल्यो, दुई समुदायबीच झडप भयो, 3 जना त्यहाँ शहादत प्राप्त गरे, दर्जनौँ भाइहरू घाइते भए।
त्यो ल्याकत यो सरकारसँग छ कि छैन यो पुरा गर्ने? तीनजना होइन, चारजना।
सुनसरीमा 3 जना, सिराहामा 1 जना, त्यसपछि एकजनाले त मैले ट्रमा सेन्टरमा भेट्न गएको थिएँ, अङ्कित यादव, उहाँको त हात एउटा काट्नु परेको अवस्था थियो। सुरुमा तपाईँले हेर्नुभयो भने पुलिस प्रशासनले, सिडिओले, एसपीले हामीले गोली चलाउने आदेश दिएका छैनौँ, गोली चलाउने अवस्था नै थिएन भनिराख्दाखेरि अस्ति भर्खर उहाँहरूको प्रतिवेदनमा पुलिसको गोलीबाट मृत्यु भएको भनेर लेखेको छ।
हामीले चलाएकै होइनौँ।
यो भनेको के हो भने राज्यले त्यो भूभाग, त्यो ठाउँको जनतालाई एउटा सौताको बालबच्चा जस्तो व्यवहार गरेको देखियो। खास गरेर तराई मधेसमा हुने घटनाहरूलाई तपाईँले केलाएर हेर्नुभयो भने त्यहाँ जुन पुलिस प्रशासनको रवैया हुन्छ, राज्यको जुन रवैया हुन्छ, त्यो चाहिँ एउटा नागरिकसँग राज्यले गर्ने व्यवहार चाहिँ हुँदैन। र जसरी हिजोको घटना, अस्तिको घटनामा हिजो उहाँको बुवा आमालाई ल्याएर गृह मन्त्रालयमा त्यो 3 बुँदे गरिएको छ, मलाई यहाँमाथि पनि के शङ्का छ भने यो जबरजस्ती हो कि बल प्रयोग गरेर हो कि अथवा उहाँहरूलाई कुनै किसिमले तपाईँको ललाइ फकाइ गरे हो कि के के किसिमले गरे, यो घटनाले के देखाउँछ र उहाँहरूको 3 बुँदेले के देखाउँछ भन्ने कुरा एउटा कानुनको ज्ञाताले सोध्नुभयो भने प्रश्न हुन्छ। त्यो 7 दिनभित्र कानुनको पूर्णावलोकन भनेको के हो भन्ने कुरा कानुनका ज्ञाताहरूले भन्छ, तर हामी एउटा राजनीतिक कर्मी, एउटा साधारण नागरिकको हिसाबले त्यो के पनि होइन, त्यो उहाँहरूले के पनि गर्नुहुन्न। सिराहामा जुन हाम्रो गणेश यादव भाइ 17 वर्षको थियो, अस्तिको घटनामा पुलिसको गोली लागेर मर्यो, त्यहाँ पनि गृहमन्त्री तपाईँको राति 1 बजे उहाँको घरमा पुगेर सम्झौता गरिएको छ। भोलिपल्ट हामी जाँदाखेरि उहाँको बुवालाई मलाई चाहिँ यहाँको स्थानीय प्रतिनिधिहरू जबरजस्ती आएर साइन गरेर लगे भनेर भन्छ। भने चाहिँ यसलाई सामसुम मात्रै पारेर वाहवाही कमाउने गृहमन्त्री हो भने त हामीले केही भन्नु छैन।
जबसम्म तपाईँ अपराधको जडामा जानुहुन्न र अपराध किन घट्यो र प्रशासनको त्यहाँ के थियो त, कुनै जिल्लामा घटना घट्यो, सुनसरीमा घटना घट्यो, युवाहरू मरे गोली लागेर, कति युवाहरू घाइते भए, त्यहाँको सिडिओ र एसपीले सरुवा गरिदिएर पुग्छ? सरुवा चाहिँ समाधान होइन के, त्यहाँको एसपी र सिडिओलाई दण्डित गर्नुपर्छ, उनीहरूको स्केल घटुवा गर्नुपर्छ,
यो विभागीय कारवाहीको नाटक नौटकी बन्द गर्नुपर्छ होइन?
नत्र हुँदैन। यो सदियौंदेखि यो देशमा चलिआएको व्यवस्था परिवर्तनको नाममा 35 वर्षमा केही भएन भन्नेहरूले आज पनि त्यही कुराहरूलाई निरन्तरता दिएछ, जुन कुरा चाहिँ यिनीहरूले 35 वर्षमा केही भएन भनेर भाष्य निर्माण गरेको छ र त्यही 35 वर्षमा केही भएन भन्ने कुराहरूलाई अहिले पनि निरन्तरता दिएछ। नत्र आज जुन हिसाबले नेपाली जनताले उहाँहरूमाथि विश्वास गरेर झन्डै 2/3 पुर्याइदिएछ, उहाँहरूले चाह्यो भने जनतामुखी कानुन बनाउनलाई कसैले रोक्न सक्दैन, जनताको पीडामा मलम लगाउनलाई कसैले रोक्न सक्दैन। तर उहाँहरू पनि पुरानो भन्दा पनि उहाँहरूको अवस्था चाहिँ नाजुक हुँदै गएको देखेको छ हामीले।
डाक्टर साहब, यो विषयलाई एउटा प्रश्न, त्यसपछि टुङ्ग्यो, अन्य पनि विषयहरू छ। यो तीन बुँदे सहमति गरे लगतै एउटा भिडियो गरिमाको आमा बुवा बसेको होटलबाटै आएको छ एउटा भिडियो, जहाँनिर उसको बुवाले हामीले तीन बुँदे सहमति गरेका छौँ, हाम्रा मागहरू सरकारले एक हप्ताभित्र पुरा गर्छ भन्ने हामीले आश गरेका छौँ, तर तपाईँहरू जहाँ जहाँ बसेर आन्दोलन गरिरहनु भएको छ हामीले न्याय नपाउन्जेलसम्म तपाईँहरूको आन्दोलन जारी राख्नुहोला भनेर उहाँले आह्वान गर्नुभएको छ भिडियोमा। यो भनेको के हो? बाबुआमाले यता आएर सहमति गर्ने, फेरि आन्दोलन जारी राख्नु पनि भन्ने, कस्तो हुन्छ यो?
मैले अघिकै कुरा जोड्न चाहे, घटना घटिसकेपछि जसरी आन्दोलित छ अहिले पुरै देश, हरेक तह तबकाका नागरिक आन्दोलित छ। गरिमाका बुवा आमाले जुन किसिमले, मैले अघि पनि के भने, जुन किसिमले काठमाडौँ ल्याइयो र जसरी सम्झौताहरू गराइयो, यसमा मलाई लाग्छ गरिमाको बुवा आमालाई पनि विश्वास छैन। आज उहाँलाई विश्वास भइदिएको भए सम्झौतापछि के हुन्छ भने उहाँहरूले आह्वान गर्न सक्नु पर्थ्यो कि मेरो छोरीले न्याय पाउँछ भन्ने विश्वास मैले पाएँ, तपाईँहरू कृपया यो आन्दोलन स्थगित गरिदिनुहोस्, किनभने आन्दोलनले त्यहाँको जनजीवन पनि अस्तव्यस्त भएको छ। म त हिजो त्यहाँ गएर आएको, सडक बन्द छ, टायर बालिएको छ, ठाउँ ठाउँमा तोडफोड भएको छ। भनेपछि जब गरिमाको बुवाले त्यो भिडियोमा त्यसरी एक हप्तासम्म तपाईँहरू आन्दोलन जारी राख्नुहोस्, एक हप्तामा भएन भने त्यसपछि हामी फेरि, अब यसले के देखाउँछ भने उहाँलाई सरकारमाथि विश्वास छैन र एक हप्तामा केही हुनेवाला छैन भन्ने कुरा उहाँको मनमा आएपछि नै त्यो भिडियोमा त्यसरी उहाँले सन्देश प्रवाह गर्नुभएको हो, यही बुझिन्छ।
त्यसो भए किन यहाँ आएर सहमति गरेको त?
मैले त्यही त दुईचोटि भनिसकेँ तपाईँलाई, कर चापमा, प्रेसरमा, डरधम्की दिएर अहिले यिनीहरूले यही नै गर्छ।
एउटा कुरा जोडौँ न।
नागरिकलाई पहिला मार्ने, त्यसपछि शहीद घोषणा गरिदिने, त्यसको शालिग बनाइदिने, क्षतिपूर्ति दिने, परिवारलाई डर धम्की देखाएर सहमति गराइहाल्ने, अनि त्यसपछि सक्यो। भोलिपल्ट फेरि घटना घट्यो।
हिजो शनिबार तपाईँ जिल्ला प्रहरी कार्यालय बारामा हुनुहुन्थ्यो, कति बजे हुनुहुन्थ्यो?
म त्यहाँ झन्डै 10, 10:30 को बिचमा पुगेको थिएँ।
काठमाडौँ कति बजेको फ्लाइटबाट फर्किनुभयो?
म 7:30 बजे त्यहाँ यहाँको फ्लाइटमा गएँ। त्यसपछि सिमरामा उहाँहरूको घरमा नभेटिसकेपछि म पहिला पुलिस प्रशासनलाई भेटौँ, त्यसपछि आमा बुवालाई भेटौँ भनेर म 10:30 बजे त्यहाँ पुगेर त्यहाँका प्रहरी प्रमुखजीलाई भेटेर अनि त्यसपछि आमा बुवाले भेट्ने मौका पाएँ झन्डै 11-12 बजीतिर।
कति बजे फर्किनुभयो तपाईँ?
म 3:30 बजेको फ्लाइटमा
3:30 बजे फर्किनुभयो। यो दौरानमा तपाईँलाई कतैबाट पनि के अरे गरिमाका आमा बुवालाई काठमाडौँ ल्याउने भन्ने जानकारी थिएन, त्यो तयारी नै थिएन?
थिएन। उहाँहरूलाई भेट्दाखेरि उहाँहरूको पनि माग के थियो भने अब मेरो छोरीसँग जुन जघन्य अपराध भयो, अब मेरो छोरी त फर्केर आउनेवाला छैन, अब आउने दिनमा राज्य चाहिँ सचेत हुनुपर्छ, राज्य चाहिँ एकदमै संयमित हुनुपर्छ र यस्तो घटनाहरू घट्न दिनु भएन र यो चिजहरूको लागि कानुन मन्त्री र गृहमन्त्री यहाँ नआएसम्म, घटनास्थलमा आएर वार्ता नगरेसम्म हामी चाहिँ यो कुरालाई आन्दोलनलाई जारी राख्छौँ र त्यही कुरा चाहिँ हामी प्रशासनलाई भन्यौँ भनेर मसँग उहाँले कुरा गर्नुभयो र लगत्तै त्यसको केही बेरपछि उहाँहरूलाई काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याउने बेलामा पनि सिमरा एयरपोर्टमा जो आन्दोलनकारी त्यहाँका जनता छ उहाँहरूले घेराउ गरेको अवस्था थियो कि उहाँहरूलाई ललाइ फकाइ गरेर करचापमा पारेर उसको आमा बुवालाई काठमाडौँ लिएर गएको छ भन्ने त्यहाँको नागरिकहरूको भनाइ थियो।
ल खैर ठिक छ, अहिले तीन बुँदे सहमति भएको छ, यो अक्षरशः पालना होस् र पीडित परिवारले न्याय पाओस् भन्ने हामी कामना गरौँ यहाँ बसेर। अब प्रधानमन्त्री बालेन्द्र शाहको यो पश्चिम नेपालको भ्रमण, कुनै सुरक्षा निकायलाई केही जानकारी नदिई जिल्ला प्रशासन कार्यालय जहाँ जहाँ गए ती जिल्ला प्रशासन कार्यालयलाई पनि औपचारिक केही जानकारी छैन, हामीलाई मिडियाबाटै थाहा पाएको भन्ने सिडिओ साहबहरूले आफ्नो वक्तव्यबाजी गर्नुहुन्छ, बालेन्द्र शाह पोखरा पुग्नुहुन्छ, एउटा होटलमा बस्नुहुन्छ, रात बिताउनुहुन्छ, भोलिपल्ट मुस्ताङ हुँदै सडकबाट हुँदै मुस्ताङ पुग्नुहुन्छ। यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ? एउटा प्रधानमन्त्रीको यो भ्रमणलाई यति गुपचुप राखिनु र फेरि उहाँको समर्थनमा केही साइबर सेनाहरूले यो निजी भ्रमण हो, तिमीहरूलाई किन चाहियो भनेर भन्नु, यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, हाम्रो मान्यता के छ भने बालेन्द्र शाहजी 3 करोड जनताकै प्रधानमन्त्री हो। उहाँको सुरक्षा र उहाँ कहाँ जानुहुन्छ, कोसँग भेट्नुहुन्छ र के के गर्नुहुन्छ भन्ने कुरा चाहिँ सार्वजनिक एउटा प्रधानमन्त्रीको निजी भन्दा पनि नितान्त नेपाली जनताले बुझ्नुपर्ने, जान्नुपर्ने कुरा चाहिँ एक ठाउँमा हुन्छ। जहाँसम्म प्रधानमन्त्रीजीको कुरा छ, अहिले मैले एउटा के देखाएको छु भने यो घण्टीघर र सिंहदरबारको दूरी चाहिँ बढेको छ। घण्टीघर र सिंहदरबारमा कुनै किसिमको समन्वय छैन। यो ज्वलन्त उदाहरणहरू यो बिचमा के देखियो भने संसदीय दलको मिटिङ हुन्छ, संसदीय दलको बैठकमा संसदीय दलको नेता जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ जानुहुन्न पार्टीको संसदीय दलको मिटिङमा। केन्द्रीय समितिको बैठक हुन्छ, त्यसमा केन्द्रीय सदस्यको रूपमा अथवा संसदीय दलको नेताको रूपमा प्रधानमन्त्री जान्नुहुन्न र त्यही दिन उहाँ चाहिँ मुस्ताङ जाँदैछु भनेर बाहिर समाचार आउँछ। न उहाँको पार्टीका वरिष्ठ नेता, उहाँका पार्टीका सभापतिलाई थाहा छ, न स्थानीय जिल्ला प्रशासनहरू जुन जुन, किन उहाँ त मोटर बाटोमा जानुभएको छ, जुन जुन क्षेत्रमा पर्छ उहाँहरूले के पनि थाहा छैन। केही सीमित जो त्यो क्षेत्रमा परेका आर्मी ब्यारेकहरू छ, सेना ब्यारेकहरू छ, उहाँहरूलाई थाहा रहेको अवस्था छ। अब यसलाई उहाँहरूले निजी भ्रमण भन्नुभएको छ। निजी भ्रमणको पनि एउटा प्रोटोकल हुन्छ। प्रधानमन्त्रीको निजी जीवन छ, पारिवारिक जीवन छ, घुम्न पाउनुहुन्छ, तर प्रधानमन्त्री चाहिँ देशको 3 करोड जनताको प्रधानमन्त्री हो। यसरी दुविधामा राखेर आफ्नै पार्टीलाई, जनताको त कुरा छोडिदिउँ, आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई दुविधामा पारेर, आफ्नै सांसद मन्त्रीहरूलाई दुविधामा पारेर गरिएका यस्ता निजी भ्रमणले कुन किसिमको प्रतिफल दिने हो यो चाहिँ हेर्न बाँकी छ। र उहाँ त्यहाँ गइसकेपछि जुन शङ्का उपशङ्काहरू सोसल मिडियाहरूमा आएको छ, साइबर सेनाको कुरा गर्नुभयो, साइबरमा आउने अहिले जुन सोसल मिडियामा आउने कुराहरू छ, अब यो कुराहरूको जवाब त उहाँहरूले दिनुपर्छ। कस्तो खालको निजी भ्रमण थियो, कोसँग त्यहाँ भेटघाट भयो, त्यो भेटघाटको उद्देश्य के थियो, त्यसको परिणाम के हुनेवाला छ, त्यसको लागि हामी एउटा नागरिक चाहिँ कुरेर बस्नुपर्ने अवस्था देखियो। तर जुन किसिमले यो भ्रमणलाई फ्याब्रिकेटेड गरेर यसलाई चाहिँ शङ्काको घेरामा ल्याइदिएको छ, यो चाहिँ स्वयं प्रधानमन्त्री र देशको लागि चाहिँ राम्रो होइन भन्ने हाम्रो मान्यता हो।
डाक्टर साहब, यो निजी भ्रमणको प्रोटोकल छुट्टै, सरकारी भ्रमणको प्रोटोकल छुट्टै भन्नुभयो होइन? निजी भ्रमणको प्रोटोकल भन्नाले के हो? प्रधानमन्त्रीको निजी भ्रमण भन्ने पनि हुन्छ?
प्रधानमन्त्री पदमा रहिराख्दाखेरि प्रधानमन्त्रीको यदि तपाईँले निजी भ्रमण भन्नुहुन्छ भने त्यसमा तपाईँले सरकारी संयन्त्रको प्रयोग गर्न पाउनुहुन्न।
जुन 6-7 वटा गाडीका लावा लस्कर छन्, होटलमा 12-13वटा कतिवटा कोठा पुरै होटलले बुक गरे जस्ता कुराहरू आउँदैछन्, त्यो सबै सरकारी खर्च निजी भ्रमणमा प्रयोग गर्न पाइन्छ कि पाइँदैन यदि गरेको छ भने?
अब लावा लस्करदेखि लिएर हरेक चिज छ। मैले फेरि जोडेँ, त्यही भन्दैछु म, त्यो चाहिँ आचार संहिता विपरीत हो। यो प्रधानमन्त्रीज्यूले त्यसरी निजी भ्रमणमा जाँदाखेरि निजी कार प्रयोग गर्नु पर्यो, निजी खर्च गर्नु पर्यो। सुरक्षा निकायले प्रधानमन्त्रीलाई सुरक्षा दिनै हाल्छ, यो त अब प्रधानमन्त्री देशकै प्रधानमन्त्री हो भनेपछि। तर जुन किसिमले उहाँहरूले यसलाई गलत व्याख्या गरिराख्नु भएको छ नि, यो चाहिँ गलत हो पर्छ।
तर त्यो लाग्ने खर्च त निजी रूपमा बेहोर्नुपर्छ कि पर्दैन सुरक्षाकर्मीको?
मैले सुरुमै भने नि, सबै कुराहरू तपाईँले निजी शब्द प्रयोग गर्ने बित्तिकै यो तपाईँको निजी भ्रमण हो, पारिवारिक भ्रमण हो भने राज्यको कोषको दुरुपयोग गर्नु हुँदैन। किनभने तपाईँहरूले यो 35 वर्षको जुन भाष्य निर्माण गर्नुभएको छ, तपाईँहरू यही कुराहरू भन्दा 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 यहाँसम्म आइसकेपछि अब तपाईँहरूले जनताले राज्य सुम्पिदिएपछि तपाईँहरूले पुरानाको जस्तो गर्नु भएन भन्ने चाहिँ हामी बुझ्छौँ।
अब यो पुरानो सुरानाको नाटक नौटङ्की यो स्टेटमेन्ट त यो सरकारले दिन बन्द गर्नुपर्छ, होइन भने जनताले अब त कठालो समातेर घिसार्छन्। अब कहाँ अब 35 वर्षको कुरा गर्दै जे पनि गर्न पाइन्छ त?
त्यो अब
बालेन्द्र शाह होस् कि जोसुकै शाह होस्।
उहाँहरूकै वरिष्ठ नेता हुनुहुन्छ सर्लाहीबाट अमरेश कुमार सिंह, उहाँको एउटा मैले अस्ति वक्तव्य सुने, उहाँहरूले छठपछि रासोपाका सांसदहरूलाई जनताहरूले पिट्न थाल्नेछ भन्ने एउटा गजब किसिमको उहाँको वक्तव्य आयो के। एउटा वरिष्ठ नेता जो चार चारचोटि सांसद भइसकेछ यो देशको, त्यही अब छठ आउन 2 महिना मात्रै बाँकी छ, उहाँहरूको यो कुराहरू सुन्दाखेरि यो पार्टीको सांसद हो कि होइन, पार्टीको टिकटमा उठेर जितेको सांसद हो कि होइन, पार्टीभित्र उहाँको कुन किसिमको तपाईँको पार्टीभित्र लगाव छ, पार्टीभित्रका कुराहरूले उहाँले कसरी इम्प्लिमेन्ट गर्न सक्नु भएको छ अहिलेसम्म, जसरी उहाँले छठपछि रासोपाका सांसदहरू, उहाँका आफ्नै पार्टीका सांसदहरूलाई जनताले पिट्न थाल्नेछ भनेपछि हामीलाई त शङ्का के लाग्छ भने सुरुवात उहाँबाटै हुने हो कि, किन उहाँ पनि रासोपाकै सांसद हुनुहुन्छ।
अब 2 महिना पनि बाँकी छैन पिटाइ खान।
त्यही भएर यस्ता कुरा जनतालाई उचाल्ने कुराहरू गरेर काम छैन। तपाईँहरूले जुन भाषण निर्माण गर्नुभयो कि 35 वर्षमा केही भएन, अब यो कुरामा चुप लागेर बस्दा हुन्छ कि जनताले पनि त्यो 35 वर्षमा केही भएन भनेर लागेर तपाईँहरूले ल्याइदिया हो क्या 5 वर्षको लागि। अब 5 वर्षमा के गर्ने त्यो भन्नु पर्यो। तपाईँहरूको जुन एक किसिमको उच्छृङ्खल व्यवहार देखिरहेको छु,
कोही पिट्छन् भन्छन्, कोही भोट फिर्ता लिएर जा भन्छन्, कोही हुर्मत लिन्छन्।
यस्तो हुन्छ कहीँ? र यो संविधानमा यदि भोट फिर्ता लाने व्यवस्था भइदिएको भए, राइट टु रिकलको व्यवस्था भइदिएको भए आज गृहमन्त्री आफ्नो पदमा बस्नुहुन्थ्यो?
उहाँले फेरि
गोर्खामा चुनावको टाइममा उहाँले यहाँ एउटा ल्याबको व्यवस्था म गर्छु, यो बजेटमा म जितिसकेपछि एउटा ल्याब स्थापना गरिदिन्छु भन्दाखेरि उहाँ फर्केर गोर्खा जाँदाखेरि त्यहाँका मतदाताले खोइ त गृहमन्त्रीज्यू ल्याबको त बजेट आएन भनेपछि 4 महिनामा म केही गर्न सक्दिनँ, ल फिर्ता लगा आफ्नो भोट भन्ने हो र एउटा गृहमन्त्रीले? कुन किसिमको राजनीतिक अभ्यास गर्दै हुनुहुन्छ, कुन किसिमको राजनीतिक संस्कार बसाउने काम गर्दै हुनुहुन्छ? पछिल्लालाई गाली गरेर केही भएन भनेर भाषण निर्माण गरिदिने अनि आफू केही नगर्ने, संसदमा प्रतिपक्ष आफै बनिदिने, आफ्नै सांसदबाट विरोध गराइदिने, कुनै समितिमा गयो भने त्यहाँ बवाल खडा गरिदिने। मेयरहरूसँगको मिटिङमा आशिका तामाङले के गरे हो? चिरीबाबु महर्जन आज एकजना सफल मेयरको रूपमा 10औं वर्ष प्रवेश गरिराख्दाखेरि एउटा 80 वर्ष कटेका मेयर जो आज ललितपुरमा यति राम्रो काम गरेर देखाउनु भएको छ, चाहे त्यो कुन अनुभवले खारिएको व्यक्ति, चाहे त्यो जुनसुकै पार्टीको किन नहोस्, उहाँसँग गरिएको व्यवहार
अनुभवले खारिएको व्यक्ति यदि चिरीबाबु महर्जन होइनन् भने पनि मेयरहरूसँग गरिने त्यो व्यवहार होइन।
एउटा जनप्रतिनिधि, एउटा निर्वाचित सांसदले त्यसरी तपाईँको टेबल ठठाएर एउटा एकदमै तपाईँको अराजक शैली देखाएर के गर्न खोज्या हो
जबकि त्यसको 1-2 दिन अगाडि मात्रै अब म सुध्रिन्छु भनेर भनेकी थिइन्।
के गर्न खोज्या हो? त्यही भएर रासोपाको सभापतिजीले यो कुराहरू बुझ्नुपर्छ के। मैले भने नि, सोसल मिडिया इन्फ्लुएन्सरहरू जो अराजकता मचाएर आफूलाई समाजमा स्थापित गर्न खोजे र यही मौका हो, यही मौका छोपेर सांसद भएर अहिले संसद भवनभित्र छिरे, उहाँहरूको अराजकता देखेर संसदीय अभ्यासमा लागेका पुराना व्यक्तिहरू अहिले लज्जित भएको छ, पुराना पार्टीहरू अहिले लज्जित भएको छ, उहाँहरू बोल्न सकिराख्नु भएको छैन। किनभने रासोपाकै सांसद पक्ष पनि, रासोपाकै सांसद प्रतिपक्ष पनि होइन, त्यही गृहमन्त्रीको विरोध गरेका छ, अर्थमन्त्रीको विरोध गरेका छ। उहाँहरूले त्यसरी विरोध गर्ने आफ्नो पार्टीभित्र एउटा तरिका हुन्छ संसदीय अभ्यासमा, पार्टीभित्र कुरा उठाउनु पर्यो, नबुझेका नसम्झेका कुराहरू बुझ्न सक्नु पर्यो, आफूलाई यदि जनताको माग पुरा भएको छैन भने जनतासँग माफी माग्नु पर्यो। त्यति पनि भएन, तपाईँले त्यति समस्या छ भने तपाईँ राजीनामा दिएर यहाँबाट निस्किँदा हुन्छ के। किनभने उहाँकै सभापति रवि लामिछानेजी सुरुको प्रशिक्षण, अब उहाँहरूले त धेरैचोटि प्रशिक्षण दिइसक्नुभयो, पहिला सुरुमा नारा दिँदाखेरि जान्नेलाई छान्ने, पछि त्यो जान्नेहरू होइन रहेछ, प्रशिक्षणको प्रशिक्षण दिइरहेछ, झन् प्रशिक्षणपछि उहाँहरू अराजक हुँदै जानुभएको छ कि। त्यही भएर यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, यस्ता व्यक्तिहरूलाई संयमित हुनलाई पनि पार्टीले कारवाही गर्नुपर्छ।
अब पार्टीले कसरी कारवाही गर्ने डाक्टर साहब? अब बिचरा सभापति रवि लामिछाने आफ्नै लङ्गोटी फुस्केला कि भनेर आफ्नो समात्ने कि अर्काको कसिदिने के हो
होइन, दिनको सुरुवातै त्यस्तो भएको छ। उहाँले त सबै कुराहरूमा सफाइ पाइसक्नुभयो। अब त उहाँहरू त नयाँ बनाउँदाहरू यतिसम्म भयो कि कसैमाथि मुद्दा दायर भयो भने संसद पद जाँदैन भन्नेसम्म गरिदिनु भयो। कम्तीमा पुरानाहरूले त्यति त गरेका थिए कि मुद्दा दायर भएपछि उसको चाहिँ सांसद पद चाहिँ निलम्बन हुन्छ। त उहाँहरूले त यति छिटो फड्को मार्नुभयो कि त्यो चिजलाई पनि हटाइदिनु भयो, किनभने आफ्नो सभापतिजीलाई जोगाउनु परेछ।
मात्रै हो र धोई पखाली गरेर कुनै अवशेषै बाँकी नहुने गरी।
यही हो नयाँपन, नयाँपन केही दिन सक्नु भयो भने यही नयाँपनहरू दिइराख्नु भएको छ र जनताले त राम्रोसँग वाच गर्दैछ।
डाक्टर साहब, यो बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेन्द्र शाहको?
हामी के बुझ्छौँ भने यो फागुन 21 को चुनाव र त्यसमा आएका मत बालेन्द्र शाहको मत हो। तपाईँ पुरै मत, पुरै मत, पुरै मत,
पुरै मत कुनै पनि व्यक्तिले प्राप्त गरेको पनि बालेन्द्र शाहको अनुहारले, रवि लामिछानेले प्राप्त गरेको मत पनि
पुरै मत बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनका लागि गरिएको मतदान थियो र त्यही अनुसारको मत पाएको।
मैले भन्न खोजेको।
मैले भन्दैछु, मैले बुझिसकेँ तपाईँको भाषा। रवि लामिछानेजी लगायत रासोपाका जति नयाँ सांसदहरू जितेका छन् जसलाई चुनावभन्दा अगाडि कसैले चिन्दैन पनि थिए, उहाँले पनि 40,000 भोट ल्याएका छन्। अब कसरी आए के आए त्यतापट्टि नजाउँ, तर आयो र बालेन्द्र शाहजीलाई दिएको भोट हो। उम्मेदवारलाई पनि नचिनेको अवस्था थियो, कसलाई दिने भनेपछि घन्टीलाई दिने, कसलाई दिने भनेपछि बालेन्द्रजीलाई दिने।
रविको हकमा त त्यो नभन्नुहोस्,
हामीले बुझेको त्यही हो। खास गरेर हामी जो तराई मधेसमा थियौँ, चुनाव लड्यौँ, किन नहुनु, उहाँहरू 20 भन्दा 24 हुन्थ्यो, 18 हुन्थ्यो, धेरै गयो भने 30 हुन्थ्यो उहाँको सङ्ख्या।
नभए तिनको पनि पत्ता साफ हुन्थ्यो यसपटक।
बालेन्द्र शाह नआइदिएको भए रासोपाको सङ्ख्या 30 भन्दा माथि जाँदैन थियो।
150 बालेन्द्रको नाममा बढेको हो, 150 सिट।
बढ्या हो, बढ्या हो। हामीले बुझाएको त्यही हो। जनताले बालेन्द्र शाहलाई प्रधानमन्त्री देख्न चाहेको थिए र बालेन्द्र शाहले भोट गरेको अवस्था छ।
आफ्नै पार्टी खोलेको भए पनि यही हुन्थ्यो,
पार्टी चाहिन्थ्यो, पार्टी रासोपा आयो।
आफ्नै पार्टी खोले भए के हुन्थ्यो?
अब त्यो त हाइपोथेटिकल कुरा भयो, ठिक छ, खोलेको भएको परिणाम त्यो पछि हामी विश्लेषण गर्थ्यौँ देखिसकेपछि, तर अहिले जुन परिणाम छ त्यसमा टेकेर विश्लेषण गर्दाखेरि उहाँलाई यो संसदीय व्यवस्था हो, यो लोकतन्त्रमा तपाईँको संसदीय राजनीतिमा पार्टी चाहिन्छ, एउटा छाप चाहिन्छ, चुनावमा जानुपर्छ, अनि पार्टीको रूपमा उहाँले रासोपालाई चयन गर्नुभयो, घन्टी छाप प्रयोग गर्नुभयो, तर विशुद्ध रूपमा यो भोट, यसपालिको भोट नेपाली जनताको बालेन्द्र शाहलाई गएको अवस्था छ।
तयारी गरिसकेका थिए त, देश विकास पार्टी नाम गरेको।
र त्यसको छाया के देखियो भने अहिले उहाँलाई पार्टीको मतलब पनि छैन, संसदीय दलको मिटिङमा पनि जानुहुन्न र पार्टीसँग कुनै किसिमको समन्वय गर्नुहुन्न, न उहाँ पार्टीको कार्यालय जानुहुन्छ। र त्यही भएर अहिले सरकार जसरी फङ्सन भइरहेछ र सरकारभित्रै केही मन्त्रीहरू सरकार पक्षीय सरकार विरोधी जसरी देखाइरहेछ, यसकै परिणाम हो, अरू त के हुनु।
अब बालेन्द्र शाहलाई प्रतिनिधि सभाका सभापति डोलप्रसाद अर्यालले आउनु, सांसदहरूले उठाएको प्रश्नको जवाब दिनुहोस् भनेर रुलिङ गरिसकेको अवस्था छ। तपाईँलाई विश्वास छ यो रुलिङ लागू हुन्छ?
नेपालको संसदीय इतिहासमा धेरै कुराहरू नयाँ हुँदैछ, किनभने पुरानाले केही नगरे।
यो त फेरि लज्जास्पद घटना पनि हो, एउटा प्रधानमन्त्रीलाई सभापतिले रुलिङ गर्नु।
अनि दुई तीनवटा यो बिचमा सभामुखको मुखबाट सबभन्दा पहिला त सांसदहरूले कालो चस्मा लाउनु हुँदैन भन्ने कुरा जुन रुलिङ गर्नुभयो, यो पनि हास्यास्पद हो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देशको संसदीय व्यवस्थाको बेइज्जत हो। तपाईँले त्यो कालो चस्मा लगाउनु हुँदैन भन्ने रुलिङ चाहिँ किन गर्नु पर्यो, त्यसको स्पष्टीकरण उहाँले दिनु पर्थ्यो, दिनु भएन। त्यसपछि गएर प्रधानमन्त्रीलाई जो पहिलो पटक संसदीय उसमा रुलिङ गरेर तपाईँ यति गते आइदिनुहोस् भनेर जुन किसिमले भनेको छ, यसले के देखाउँछ भने यो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं पनि संसदप्रति उत्तरदायी छैन, संसदलाई यिनीहरूले मान्दैन, यिनीहरू अराजक मनस्थिति भएका व्यक्तिहरू हुन्। मैले जे गर्छु ठिक गर्छु, मैले जे गरिरहेको छु ठिक गरिरहेको छु भन्ने मानसिकता बोकेर आएका व्यक्तिहरू हुन् र उहाँहरूबाट यो तरिकाले यो देश बन्दैन, झन् यो देशमा विग्रह हुन्छ। जनता अहिले आहत छ, जनताले ग्यास पाएको छैन, जनताले सुरक्षा पाएको छैन, दिनदिनै महिलामाथि भइरहेको जघन्य अपराधहरू बढ्दै गएको छ र उहाँहरू खानापूर्तिको लागि बोलाएर सम्झौता गर्ने, शहीद घोषणा गर्ने, शालिग बनाइदिने, 10 लाख दिने र यो चिजले त्यो अपराधलाई रोक्दैन भन्ने हाम्रो मान्यता छ। जबसम्म कडा कानुन बन्दैन, जनताले जबसम्म तपाईँले विश्वास दिलाउन सक्नुहुन्न, तबसम्म यो देशको अवस्था अझ बिग्रिँदै जान्छ भन्ने मान्यता हामी राख्छौँ।
यो रुलिङले यो सङ्केत गर्छ कि गर्दैन डाक्टर साहब, रासोपा र सभा अहिलेको डोलप्रसाद अर्याल जो सभामुख हुनुहुन्छ, उहाँ सभामुख मिलेर बालेनलाई कमजोर देखाउने, अराजक देखाउने चाहिँ क्रियाकलापहरू भइरहेको छ भन्ने चाहिँ सङ्केत गर्छ कि गर्दैन?
त्यो हामी एउटा राजनीतिक दलको व्यक्ति भइसकेपछि त्यसरी यसको विश्लेषण गर्न अलिकति गाह्रो हुन्छ। यसमा के देखियो भने मैले सुरुमै के भने घण्टीघर र सिंहदरबारको दूरी धेरै बढेको छ। घण्टीघरले सिंहदरबार र सिंहदरबारले घण्टीघरलाई विश्वास गर्ने अवस्था छैन र यही चिजको रिफ्लेक्सन संसदमा देखिएको छ। र आज सम्माननीय सभामुखजी जसरी रुलिङ गर्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई, आफ्नै पार्टीका सांसद, किन उहाँ त रासोपाको व्यक्ति हो नि, अहिले सभामुखको पदमा हुनुहुन्छ, आफ्नै पार्टीका सांसदहरूलाई जुन किसिमले सचेत गराउँदै हुनुहुन्छ, कालो चस्मादेखि लिएर सभ्य भएर गरिमालाई मेन्टेन गरिदिनुहोस् भन्ने कुराले के देखाउँछ भने उहाँहरू बिच नै सामञ्जसता छैन। र यही समस्याले गर्दा मलाई त यो सरकार कति दिन चल्ने हो, यो पार्टीको अवस्था के हुने हो, स्थानीय निकायको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, जुन पार्टीले दलविहीन चुनाव के अरे हाम्रो स्थानीय निकायमा होइन गैरदलीय हुनुपर्छ भन्ने पार्टीले आज क्यान्डिडेट क्लब खोलेर धम्माधम तपाईँको आवेदन चाहिँ कलेक्सन गर्दैछ र हाम्रो पार्टीबाट मेयर बन्नुहोस्, गाउँपालिकाको अध्यक्ष भन्नुहोस्, उपमेयर भन्नुहोस् भनेर प्रचार प्रसारमा लागेको छ।
गैरदलीय हुनुपर्छ स्थानीय तह भनेर भनेका पार्टी।
यिनीहरू दुई चरित्रका व्यक्तिहरू हुन्, दोधारे राजनीति गर्छन्, भन्ने एउटा गर्ने एउटा, खालि 35 वर्षको माला जप्ने, आफूले पाएको 5 वर्षको म्यान्डेटलाई चाहिँ नस्वीकार्ने र अराजक अभिव्यक्तिहरू दिएर समाजलाई त्रसित बनाउने। र अहिले कानुन उहाँहरू आइसकेपछि 5औं महिनामा सरकार चल्दाखेरि नेपालको कानुन व्यवस्थाको अवस्था हेर्नुभयो भने नाजुक छ। नेपालको अन्तर्राष्ट्रिय तपाईँको एयरपोर्टमा जानुभयो भने पहिला 1200 युवा चाहिँ देश छोड्थे, अहिले 2000 युवाले देश छोड्दैछ। उहाँको सभापतिजीले 100 दिन मात्रै माग्नु भएको थियो, 5 महिना बितिसक्दाखेरि न कहीँ स्टिकर टाँसे, न कहीँ फ्री टिकट र फ्री भिसाको कुरा गरे। अहिले त्यही कुरा पत्रकारले सोद्धाखेरि उहाँ चाहिँ मुख नमिठो पारेर गाडीभित्र छिरेर गइहाल्नुहुन्छ।
अब अन्तिममा 30 सेकेन्डभित्र जवाब दिनुहोला। अर्का एकजना सांसद छन्, श्रम संस्कृति पार्टीका अध्यक्ष पनि हुन्, हर्क साम्पाङ। उनले केही दिन अघि मात्रै संसदबाट भारतको सीमा सम्बन्धीका कुरा उठाएका थिए। भिजा लागू गर्नुपर्छ, भारत प्रवेशमा रोक लगाउनुपर्छ, जुन तरिकाले प्रवेश गर्ने जुन सहज तरिका छ त्यसमा रोक लगाउनुपर्छ, भिजा लागू गर्नुपर्छ भनेर भने। तपाईँ के छ भनाइ?
हर्क साम्पाङज्यू जो एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ र संसदमा हुनुहुन्छ, उहाँ धरानबाट निर्वाचित हुनुहुन्छ। ठिक छ, बोर्डर सीमा जुन हाम्रो खुला सीमा छ नेपाल भारत र नेपाल भारतको एउटा विशेष सम्बन्ध, उच्च स्तरको सम्बन्ध छ, नागरिक स्तरको सम्बन्ध छ। सीमालाई कसरी व्यवस्थित गर्ने पक्षमा हामी पनि काम गर्छौँ, गरिरहेछौँ। त्योभन्दा अगाडि हर्क साम्पाङजीले नेपाल भारतको सम्बन्ध, खुला सीमाको उपयोगिता, खुला सीमाको एउटा उच्च किसिमको तपाईँको दुवै देशको जनताको प्रभाव र हाम्रो दुईटा देशको सम्बन्धको बारेमा राम्रोसँग अध्ययन गरेर आउन भन्छु म। जे पाए त्यही बोल्न पाउनुहुन्न र उहाँले यसरी बोलिराख्दाखेरि दुई देश बिचको सम्बन्धमा जुन किसिमको प्रभाव पर्छ यसले दुई देशको जनताले दुःख पाउने हो। उहाँमा जुन अराजकता छ हरेक कुरालाई लिएर, कहिले धर्मको कुरालाई लिएर, कहिले मधेसको कुरालाई लिएर, कहिले नेपाल भारत सम्बन्धको कुरालाई लिएर, यो चिजहरूमा उहाँले मैले यहीँबाट सचेत गराएँ। पहिला मधेस बुझ्नुहोस्, सीमा बुझ्नुहोस्, दुई देशको सम्बन्ध बुझ्नुहोस्, अनि यसमा बोल्दाखेरि राम्रो हुन्छ। तपाईँले भनेका कुराहरू यो सब अराजक कुरा हो भन्ने हामीलाई लाग्छ।
हस्, आइदिनु, आफ्नो विचार राख्नु, धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।